भिडियोमा हामी गुगल एआई स्टुडियोको यो हाम्रो न्यारेसन यानि कि स्पिच जेनेरेसनको फिचरहरू चाहिँ कसरी युज गर्ने भन्ने कुरा छलफल गर्नेछौँ। मैले यहाँ एउटा टेक्स्ट इन्टर गरेको छु। मैले यो टेक्स्टमा चाहिँ प्रोम्प्ट, सबैभन्दा हामीहरूले जान्नुपर्ने कुरा भनेको यसमा प्रोम्प्ट जेनेरेसन रहेको छ। यदि हामीले प्रोम्प्ट जेनेरेसन राम्रोसँग गर्छ भने यसमा राम्रो आउँछ। जस्तै मैले यहाँ के राखेको छु, "Make this in a sweet explainer tone" भनेर राखेको छु। स्विट एक्सप्लेनर टोन भनेको चाहिँ कस्तो हो भनेपछि यसलाई चाहिँ अब मिठो आवाजमा चाहिँ यसलाई बनाउनुहोस् भनेर भन्न खोजेको छ। यसमा चाहिँ हामीले टोनहरू अडियो बुकहरूको टोनमा, पोडकास्टको टोनमा पनि बनाउन सक्छौँ र हजुरहरूलाई चाहिँ कस्तो कस्तो कुरामा चाहिरहेको हुन्छ त्यही कुराहरू कमेन्ट गर्नुहोला, म बनाउँछु। अनि यसमा चाहिँ डबल स्पिकर भनेको दुईवटा स्पिकर बोलेर चाहिँ एउटा पोडकास्टको वेमा पनि बनाउन सकिन्छ र सिङ्गल स्पिकर भनेको चाहिँ एउटै मान्छे बोलेको आधारमा पनि बनाउन सकिनेछ। जस्तै यहाँ भोइसहरू हेर्नुहुन्छ भने यो भोइस एउटा केटीको भोइस छ। यो प्लक, मैले पक भन्ने भोइस युज गरेको छु। यो भोइसको हामी भोइस पनि सुन्नेछौँ। साथसाथै यसमा तपाईँले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको यी कुराहरू चाहिँ कसरी तपाईँले प्रोम्प्ट जेनेरेसन गरेर यी ल्याउनुहुन्छ। यी कुरा तपाईँले जस्तो ल्याउनुहुन्छ यसले नेपाली भाषामा हुबहु नै बनाइदिनेछ, जसले गर्दा तपाईँलाई आफ्नो प्रेजेन्टेसनको लागि, कुनै कार्यहरूको लागि यसले एकदमै सहयोग गर्नेछ र यी कुराहरूले गर्दा तपाईँहरूलाई पनि निकै नै सहज हुनेछ।
नेपालको पर्यटन तथा आतिथ्य क्षेत्रको एउटा महत्त्वपूर्ण तथा पहिलो 5 तारे होटल कम्पनी हो, जसले मधेस प्रदेशको बाराको सिमरामा जितपुर सिमरा उपमहानगरपालिका 3मा अवस्थित 97 कोठाको लग्जरी होटल सञ्चालन गर्दै व्यावसायिक तथा पर्यटकीय यात्रुहरूलाई विश्वस्तरीय सेवा प्रदान गर्दै आएको छ।
र हेर्न सक्नुहुनेछ मैले यो एआईदेखि टोन जेनेरेट गरेर मैले बनाइसकेको छु। अनि तपाईँहरूले पनि यस्तै गरेर तपाईँले आफ्नो प्रोम्प्टहरू बनाउन सक्नुहुन्छ। सबैभन्दा हामीले जान्नुपर्ने भनेको योमा हो एक्सप्लेनर टोनहरू चाहिँ कस्तो तरिकाले, जस्तै कुनै कुराहरू व्याख्या गर्ने छ भने त्यसलाई हामीले एक्सप्लेनर टोन भन्छौँ होइन।
यो कम्पनी सेप्टेम्बर 2015मा निजी लिमिटेडको रूपमा स्थापना भएको हो र जुन 3, 2024मा सार्वजनिक लिमिटेडमा रूपान्तरण भएको हो।
कुनै कुराहरू सजिलो तरिकाले बुझाउने। अनि "Make this easy to understand" भनेको यसले चाहिँ अब आफ्नो सजिलो कुराले बताइदिनेछ। अनि पोडकास्टको वेमा भन्यो भने पोडकास्ट भयो।
होटललाई मार्च 2023मा 5 तारे लाइसेन्स प्राप्त भएको छ।
अनि मेलोडी टोन भनेको एकदमै मिठो आवाजमा बनाइदिने कुराहरू यसरी रहेको छ।
पहिले 4 तारे थियो र यसको दर्ता कार्यालय काठमाडौँको तिनकुनेमा छ। होटल इच्छा सिमराको हरियाली तथा शान्त वातावरणमा फैलिएको छ, जसमा डिलक्स, सुपिरियर, एक्जिक्युटिभ सुट तथा फ्यामिली रुमहरूसहित कुल 97 कोठाहरू।
यस्तै गरेर तपाईँले यी कुराहरू गर्न सक्नुहुन्छ र नजानेको कुराहरू कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।